हत्या आरोपमा पक्राउ परेका सांसद अफ्ताब आलमको सेवा सुविधा रोक्का, अदालतले दोषी ठहर नगरेसम्म पद कायमै रहने। नेपालको अर्थतन्त्र सकारात्मक दिशातर्फ, अर्थतन्त्रको आकार 7.1 प्रतिशतले वृद्धि हुने विश्व ब्याङ्कको प्रक्षेपण। नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठक आजदेखि, प्रसारण लाइन र इनर्जी बैंक प्राथमिकतामा। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणप्रति चिनिया जनताको सकारात्मक चासो, नेपाल चीन सम्बन्ध पुरानो र उदाहरणीय भएको भन्दै खुसी व्यक्त। चिनिया राष्ट्रपतिको सुरक्षा योजना प्रभावकारी भएको गृहमन्त्री रामबहादुर थापा बादलको भनाई, विश्वस्तरमै नेपालको सुरक्षा राम्रो रहेको सन्देश प्रवाह भएको विश्वास व्यक्त। जिल्ला कारागार तनहुँमा क्षमताभन्दा तेबर कैदीबन्दी, क्षमता 35 जना भए पनि 144 जना कैदीबन्दी, शौचालय जान पनि पालो पर्खनुपर्ने बाध्यता। युरोकप छनौटको गैराती भएको खेलमा अर्जेन्टिना विजयी, इक्वेडर 6-1 को फराकिलो अन्तरले पराजित। जापानको आँधीबाट मृत्यु हुनेको संख्या 37 पुग्यो, उद्धार गर्न 1,10,000 मानिस परिचालित। र भारतको उत्तर प्रदेशमा ग्यास सिलिन्डर पड्किँदा 10 जनाको मृत्यु, 12 जना घाइते।